नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र आज चाहिँ यो जापान विशेष अर्को एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आजको बसाइमा आज हामी कुरा गर्नेछौँ जापानीज खानेकुरा। खानेकुरा भन्नु बित्तिकै मुखबाट टुक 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 पानी आउन थालिहाल्छ। र आज हामी कुरा गरिराखेका छौँ जापानीज खानेकुराहरूको बारेमा। यहाँ चाहिँ टप पपुलर खानेकुराहरू, स्ट्रिट फुडहरू भनौँ या दैनिक मानिसहरूले सबभन्दा बढी उपभोग गर्ने खानेकुराहरू चाहिँ के के छन् भन्ने बारेमा चाहिँ हामी आज कुरा गर्न गइरहेका छौँ। जापानीज खाना भन्नु बित्तिकै वर्ल्डको बेस्ट खानामा गनिन्छ, हेल्दी, टेस्टी, हैन, जापानको वर्ल्डको बेस्ट खानेकुरामा चाहिँ काउन्टिङ हुन्छ। आज चाहिँ हामी मोस्ट पपुलर जापानको पपुलर खानाहरू चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु, त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्दै रहनु होला गाइज, स्टे ट्युन। साथीहरू, तपाईहरुको मुखमा पानी आइसकेको होला। अब हामी त्यो पानीलाई पुरा गरौँ। अब तपाईँ यदि जापान आउँदै हुनुहुन्छ भने यहाँ कस्तो खानेकुराहरू खाइन्छ, कस्तो कस्तो खानेकुराहरू चाहिँ पपुलर छ, अथवा कुन खानेकुराहरू चाहिँ कसरी खाने, के त्यसमा के के मिसाइएको हुन्छ। अब हामी त बिफ खाँदैनौँ, कति नेपालीहरूले हामी बिफ खाँदैनौँ, हैन, पोर्क खाँदैनौँ, विभिन्न कुराहरू छ। यहाँ भनेको बिफ, पोर्क एकदम पपुलर, हैन, टेस्टी फुडको रूपमा चाहिँ लिइन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यदि यो कुराहरू चाहिँ कन्सियस हुनु भएन भने तपाईँ गलत खानेकुराहरू खान सक्नुहुन्छ, गलत खानेकुराहरू चाहिँ तपाईँको मुखमा पर्न सक्छ। त्यसैले ढिलो नगरिकन सिधै खानेकुराहरूतिर लागौँ है त साथीहरू। सबैभन्दा पहिला चाहिँ जापानको फेमस, हैन, फेमसलाई जापानीज भाषामा युमेना भन्छ, हैन, फेमस खानेकुरा चाहिँ सुसी हो क्या। सुसी यो चाहिँ यहाँभित्र चाहिँ खाना हुन्छ, खानाको डल्ला हुन्छ, हैन, त्यस पछाडि यो मस्टार्ड सस भनौँ, वासाबी, त्यसरी चाहिँ यहाँनिर राखेको हुन्छ। त्यसभन्दा माथिबाट चाहिँ चाहिने माछाहरूको, काँचो माछा है, काँचो माछाको पातलो एकदम खाँदाखेरि चाहिँ कमलो हुन्छ एकदम, हैन, एकदम मिठो हुन्छ। यो चाहिँ सोयु ससहरूसँग चाहिँ खाने गरिन्छ। माछाको सी फुडहरू, हैन, समुद्री चिजहरू, अक्टोपसहरू, त्यस्तोहरूको पनि यहाँनिर माथि चाहिँ लेयर लगाइएको हुन्छ। यो चाहिँ एकदम फ्रेस तातो खाना, त्यसमाथि फ्रेस माछाहरू चाहिँ यहाँनिर माथि यसलाई ढाकेको हुन्छ। त्यो चाहिँ हामीले सोयु ससहरूसँग चाहिँ हालेर चोप्दै खाने हो। अब टप सुसीहरू छ, 100 सुसीहरू, एकदम धेरै प्रकारको सुसीहरू हुन्छ, धेरै प्रकारका माछाहरू, त्यसमध्ये माछाको अन्डाहरू, त्यस्तो विभिन्न प्रकारहरूबाट चाहिँ यो बनाइएको हुन्छ। यो एकदम फेमस। दोस्रोमा छ तेम्पुरा भन्छ। यो तेम्पुरा भनेको चाहिँ हाम्रो नेपालमा पकौडा बनाइन्छ नि, त्यही प्रक्रियाबाट त्यस्तै प्रक्रियाबाट बन्छ। यहाँ चाहिँ अब सी फुडहरू, होइन, तेम्पुरा चाहिँ फ्राई गरिन्छ, जसमा चाहिँ पिठोमा चाहिँ अन्डाहरू हाल्ने अनि त्यस पछाडि तेलमा फ्राई गर्ने, फ्राई गरेर यसरी चाहिँ सर्भ गर्ने गरिन्छ। जसमा चाहिँ यो कोस्योहरू, होइन, कोस्यो भनेको मरिचको धुलो प्लस आजिनामोतोहरूको चाहिँ मिक्समा चाहिँ चोप्दै अनि सोयुसँग चाहिँ खाने तेम्पुरा। एकदम यो चाहिँ रक्सी खाँदाखेरि अथवा ओसाके भन्छ जापानिज भाषामा, रक्सी पिउँदाखेरि चाहिँ मोस्ट अफ the जापानिजहरूले चाहिँ यसलाई प्रिफर गर्छन्, होइन। यो सुसी चाहिँ मोस्टली चाहिँ खाना खाने टाइम त्यो पिरियडमा चाहिँ उनीहरू खान्छन् भने यो चाहिँ ओसाकेहरू पिउँदाखेरि चाहिँ बढी युज गर्छन्। त्यस्तै गरेर छ अर्को छ यो अ टाइप अफ नाबे हो, होइन। यो चाहिँ सुकियाकी भन्छ यसलाई यहाँको जापानिज भाषामा, होइन। यो चाहिँ मोस्टली चाहिँ तपाईँको यसरी भेजिटेबलहरू, मासु हैन, अनि विभिन्न प्रकारका यो के भन्छ नुडल्सहरू चाहिँ युज गरेर चाहिँ आगोमा, तातो आगोमा चाहिँ पुरा उमाल्ने, जुन चाहिँ सोयु र सुगरको चाहिँ आजी हुन्छ। र यसमा चाहिँ विभिन्न यासाहरू एकदम हाम्रो चाहिँ नेपालमा चाहिँ अब मासु खायो भने मासु नै मात्रै हुन्छ नि त, यहाँको परिकारहरूमा चाहिँ मिक्स कुराहरू चाहिँ बढी हुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँ हैन, यासाई छ, यासाई भनेको भेजिटेबलहरू, मासु पनि छ, सुप छ, विभिन्न नुडल्सहरू छ हैन। यहाँ चाहिँ धेरै प्रकारको चिजहरू मिसाएर पुरा उमाल्ने, अनि उमालेर यो पाकिसके पछाडि अन the live क्या, लाइभ उमाल्ने, आफ्नै अगाडि उमाल्ने, उमालेर अनि यो पाकिसकेपछि कतिजना बसेको छ आफ्नो बोटुकोमा हालेर आफै खाने। म्याक्सिमम चाहिँ जापानमा चाहिँ यसको चाहिँ गिउबारा भन्छ हैन। यो भनेको चाहिँ गाईको मासुको मसिनो पातलो जुन मासु र आबुरा भन्छ, आबुरा भनेको चाहिँ बोसो मिसिएको भागको मासुहरू चाहिँ हालेर खाने गर्छन्। यो चाहिँ अब हामीले टेस्ट गरेको छैन, तर एकदम मिठो हुन्छ भन्छ खाने मान्छेहरूले। त्यस्तै गरेर रामेन यहाँको एकदम फेमस स्ट्रिट फुड भने पनि हुन्छ। यो चाहिँ एकदम टाइम छैन, छोटो टाइम छ, तपाईँ चट्ट जानुहोस्, भेन्डर मेसिन हुन्छ, अटोमेटिक मेसिन, त्यहाँ गएर चट्ट आफ्नो पैसा छिराउने, आफूले के खानु मन लागेको छ चट्ट निस्किन्छ, त्यो लगेर दिइसकेपछि विदिन 2 मिनट्सदेखि म्याक्सिमम् लेट हुँदा 5 मिनट, धेरै लाइन छ कस्टमरहरूको लाइन छ भने 5 मिनट, यो चाहिँ एकदम छिटो। यसमा चाहिँ यो चाहिँ गहुँको पिठोबाट बनेको होइन। जापानमा रामेन चाहिँ एकदमै पपुलर मानिन्छ, जहाँ चाहिँ सोयु सस, मिसो सस होइन हरूको यो सुप हुन्छ। सुपमा चाहिँ यासाई अनि सी फुडहरू मिसाएर, अनि यो चाहिँ यो नुडल्स चाहिँ गहुँको पिठोबाट बनिएको हो। यो चाहिँ एकदम यहाँ पहिला चाहिँ सुरुमा चाहिँ जापानमा सुरुमा चाहिँ कुखुराको हड्डीको सुप बन्थ्यो, त्यो सुपबाट चाहिँ बनाउने गर्थ्यो। तर अहिले चाहिँ अब चेन्ज हुँदै अहिले चाहिँ पोर्कको, बिफको सुपहरूबाट पनि बनाउँछ होइन। तपाईँले खानुभन्दा अगाडि यदि तपाईँहरू कुनै चिज खानुहुन्न भने त्यसको सोधेर मात्रै लिनुहोला, खानुहोला होइन। यसरी बन्ने गर्छ। धेरै प्रकारका नुडल्सहरू छ होइन। त्यस्तै गरेर अर्को चाहिँ खारे राइस भन्छ, करी राइस। करी राइस यो चाहिँ जापानिजहरूले खाना खाँदाखेरि खाना चाहिँ यसरी खान्छन् उनीहरू, करी राइस होइन। छेउमा सट्ट सलाद, थोरै सुप, अनि कुनै पिक्रिस अचारहरू होइन, अनि खाना थोरै अनि करी, हाफ खाना हाफ करी। उनीहरू हाम्रो नेपालमा चाहिँ खाना धेरै करी थोरै हुन्छ, यहाँ चाहिँ 50-50। यिनीहरू भेजिटेबललाई बढी प्रिफर गर्छन् होइन खानेकुराहरू चाहिँ। यो चाहिँ खरी राइस नेपालको हाम्रो खाना खाने प्रक्रिया जस्तो चाहिँ यो चाहिँ यसरी खाने गर्छ जापानमा, खरी राइस होइन। त्यस्तै गरेर तोनखाचु भन्छ। यो तोनखाचु भनेको चाहिँ जुन प्योर फल मासु नेपालमा भने जस्तै प्योर मासुलाई चाहिँ होइन फ्राई गरेर बेकन पिठोहरूमा चाहिँ मिक्स गर्ने, अन्डा अनि त्यसरी मिक्स गरेर अनि फ्राई गरिसकेपछि तोनकात्सु भन्ने सस हुन्छ, त्यो ससले भिजाएर खाने, जसमा थोरै अब सर्भ गर्ने चलन जापानको एकदम डेकोरेट हुन्छ होइन, हेर्दै खाउँ खाउँ लाग्ने हुन्छ खानेकुराहरू होइन। क्वान्टिटी पनि त्यस्तै, क्वालिटी पनि त्यस्तै मेन्टेन गरेको हुन्छ उनीहरूले खानेकुरामा होइन। त्यस्तै गरी यहाँ हेर्नु सलाद, चट्ट छेउमा सलाद अनि योसँग चाहिँ यसरी खाने हो तोनखात्सु। त्यस्तै गरेर सोबा, सोबा अघि हामीले भने जस्तै नुडल्स हो। यो चाहिँ भिन्दै जस्तै सस यसरी हुन्छ होइन, छेउमा भिन्दै हुन्छ। यसमा चाहिँ यो सोबा चाहिँ यसरी नुडल्स जस्तै हो, अगाडिको हामीले खाएको उदोन जस्तै यो अर्को सोबा होइन। यिनीहरू चाहिँ नुडल्स नै हुन्, जापानको प्रकारमध्ये विभिन्न प्रकारको हुन्छ। यो पनि त्यसमध्येको एउटा प्रकार हो। यो पनि एकदमै मिठो हुन्छ। उदोन पनि त्यस्तै सोबा जस्तै हो, तर यो चाहिँ हामीले यो त्यसको के भन्छ परिणाम त्यसको त्यो ठुलो हुन्छ, त्यो सोबाभन्दा चाहिँ उदोन चाहिँ ठुलो हुन्छ होइन, बाक्लो हुन्छ भनौँ न होइन। यसलाई चाहिँ सरी, बाक्लो हुन्छ र यहाँ पनि सुप हालिएको हुन्छ। सुपसँग अरू यहाँ कसैले अब कुनै पसल हुँदै चाहिँ अब तेम्पुराहरू फ्राई गरेको चिजहरू यहाँ माथिबाट हालिदिएको हुन्छ, अन्डाहरू हालेको हुन्छ होइन, विभिन्न चिजहरू हालेर बनाएको हुन्छ। यो पनि एकदमै पपुलर फुड हो। त्यस्तै गरेर खारागे, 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 चट्ट यो खारागेसँग चिरिप्प जाडोमा हान्नु चाहिँ एकदमै सही हुन्छ यो, होइन। हामीले पनि कतिचोटि युज गरेको छौँ। खारागे भनेको चाहिँ यो तपाईँको चिकनको फलमासु है, चिकनको फलमासुलाई पिठोमा, बेकन पिठोमा हालेर त्यस पछाडि अन्डासँग मोलेर आफूलाई जे मनपर्ने सियो आजी म्याक्सिमम हुन्छ, सियो भनेको नुनको आजी चाहिँ म्याक्सिमम हुन्छ। खारागेको बार्बेक्यू आजीमा चाहिँ सर्भ गर्ने गर्छ जापानमा। यो चाहिँ एकदमै पपुलर। रक्सीको के भन्छ, चुमामे भन्छ रक्सीको। अब के भन्छ नेपालमा हामी थोरै चना चटपट भटमास भुटेको त्यस्तोहरू खान्छौँ नि, त्यस्तो प्रक्रियाकोमा चाहिँ युज गर्छन् यो म्याक्सिमम। त्यस्तै गरेर याकितोरी, पोलेको कुखुराको मासु, हाम्रोमा सेकुवा भने जस्तै टाइपको, तर यो चाहिँ याकितोरी भनेको चाहिँ कुखुराको मात्रै, यहाँ बिचमा यासाईहरू पनि हुन्छ, यासाई भनेको भेजिटेबलहरू पनि मिसाइएको हुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको रेवा भन्छ, त्यो मुटु कलेजो होइन, त्यो फलमासु मात्रै, अनि त्यसको छाला मात्रै, अनि त्यस पछाडि के भन्छ यो के अरे यो उसको कुखुराको कन्डो, अब हामी त खाँदैनौँ होइन, तर घिन लाग्छ, तर त्यस्तोहरू पनि यहाँ चाहिँ एकदम पपुलर छ, खान्छन् जापानिजहरूले, एकदम जापानिजहरूले खान्छन् होइन। यो चाहिँ कुखुराको मात्रै, टिपिकल कुखुराको पोलेको मासु। त्यस्तै गरेर याकिनिकु, यसमा चाहिँ म्याक्सिमम भनेको बिफ, गाईको मासुहरू चाहिँ प्रचलनमा छ जापानमा। अब कोरियन स्टाइलहरूमा पनि छ बार्बेक्यू, कोरियन स्टाइलमा चाहिँ सुँगुरको मासुहरू बढी युज हुन्छ होइन। यो चाहिँ आफैले विचार गरेर तपाईँहरू कुनै दिन खानुभयो, खान रुचाउनु भयो भने चाहिँ तपाईँहरूले यसलाई विचार गरेर खानुहोला होइन। यो ग्रिल पुरै आफ्नै अगाडि टेबलमा टक्कसँगले मासु ल्याइदिन्छ, फ्रेस मासु। त्यो मासुलाई कति पकाएर खाने, कति बेर पकाउने खाने, आफै पकाउँदै खाने ठाउँ हो यो चाहिँ, याकिनिकु भन्छ यसमा जापानिजमा। त्यस्तै गरेर सासिमी, ओ my God, काँचो माछा, काँचो माछा सासिमी। यहाँ चाहिँ काँचो माछाहरू, फ्रेस काँचो माछाहरू हुन्छ, त्यसलाई स्लाइस गरेर काटे, मसिनो काटिएको हुन्छ। अनि सोयु सस होइन, अरू ससहरू, गार्लिक हुन्छ, अदुवाको पेस्टहरू हुन्छ, मस्टार्ड ससहरू हुन्छ, तिनीहरू ससहरूलाई मिसाएर चोप्दै खाने हो काँचो फ्रेस। जापानिजहरूले एकदम हेल्थको लागि भनेर यिनीहरूले म्याक्सिमम खाने गर्छ। यो चाहिँ हामीलाई चाहिँ काँचो मासु खानु अप्ठ्यारो लाग्छ, तर यहाँ चाहिँ एकदम पपुलर हो, फ्रेस हुन्छ होइन, फ्रेस मासु चाहिँ यसरी ल्याएर खाने गर्छन्। अब आयो रोबत्याकी। यो भनेको चाहिँ अघि याकी तोरी जस्तै, हाम्रो सेकुवा पोले जस्तै यहाँ चाहिँ काँचै माछाहरू पोल्ने, काँचै सी फुडहरू पोल्ने, अनि काँचै यासाई भेजिटेबलहरू पोल्ने अनि खाने, यो पनि पपुलर हो। अर्को नाबे, साबु साबु नाबे, यो जाडोको समयमा चाहिँ एकदमै पपुलर। यो ठुलो भाँडा हुन्छ, यो भाँडामा चाहिँ विभिन्न प्रकारको ससहरू आफ्नो आजी पसल अनुसार आजी फरक फरक हुन्छ होइन। फर इक्जाम्पल सोयु सस हाल्ने, अनि त्यस पछाडि पिरो धुलो खोर्सानीहरू हालेर चट्टसँगले यसलाई पहिला सुप उमाल्ने, सुप उमालिसकेपछि यसरी मासुहरू हुन्छ, पातलो हुन्छ यिनीहरू चाहिँ 2 मिली हुन्छ होला, 1 मिली 2 मिलीहरूको त्यस्तो पातलो मासुहरू टक्क हाल्ने, अनि यहाँ उम्लिन्छ। पाकेपछि यहाँ ससहरू हुन्छ, विभिन्न ससहरू, त्यो ससहरूसँग खाने हो। यो चाहिँ ग्रुपमा, ठुलो ग्रुपमा बसेको छ भने बिचमा एउटा ठुलो भाँडा पाकिरहेको हुन्छ, तपाईँले यो पाक्दै गर्छ, झिक्दै खाने, पाक्दै, बफ सिस्टम चाहिँ नेपालमा भने जस्तो झिक्दै खाने। यो चाहिँ एकदम जाडोको समय चाहिँ जापानिजहरूले म्याक्सिमम प्रयोग गर्छन् होइन, साबु साबु नाबे। यहाँ चाहिँ अब अरू यासाईहरू पनि हुन्छ, जस्तै कोपी होइन, अनि विभिन्न सागपातहरू यस्तोहरू चाहिँ भेजिटेबलहरू पनि यहाँ पकाएर सँगसँगै खाने गर्छन्। यो यस्तो डिस्क हो यहाँको पपुलर डिस्क। अर्को छ ग्युताङयाकी भनेको यो चाहिँ फल मासुलाई ग्रिल गर्ने, अनि ग्रिल गरेर काट्ने त्यसलाई, अनि प्लेटमा सर्भ गरेर, यो आफै पकाउने होइन, यो चाहिँ किचनमा पाक्छ, अनि त्यसलाई ग्रिल किचनमा गर्ने हो, अनि त्यस पछाडि यो चाहिँ प्लेटमा सर्भ गर्ने फल मासु, सिर्फ फल मासु मात्रै है।
मासु नै मात्रै हुन्छ यसमा। त्यस्तै गरेर छ केसिया किरोई, यो भनेको चाहिँ सी फुड भयो, विभिन्न केकहरू भयो हैन, अनि त्यस पछाडि यहाँको माकीहरू हुन्छ, तिनीहरू चाहिँ सबै चिजहरूलाई चाहिँ डेकोरेटेड तरिकाले, डेकोरेसन एक्सेसिभ हुन्छ यसमा चाहिँ, हेर्दै लुक्स चाहिँ एकदमै खतरा हुन्छ, त्यसरी लुक्स गरेर सर्भ गर्ने गरिन्छ। अब यो झार जस्तो देख्नुहुन्छ हैन, यो चाहिँ खाइँदैन खाना चाहिँ, यो त्यत्तिकै छोड्ने हो, तर डेकोरेसनको लागि मात्रै यिनीहरूले यसरी युज गरेको हुन्छ। यो चाहिँ मोस्ट अफ के भन्छ डेजर्ट एज अ लास्ट, खाना खाइसकेपछि लास्टमा चाहिँ सर्भ गर्ने चलन हुन्छ जापानमा। त्यस्तै गरेर छ छ्याङ्कोनाबे, छ्याङ्कोनाबे है। यसमा हाम्रो नेपालमा के भन्छ यो सोयाबिनको ऊ हुन्छ नि डल्ला, त्यस्तै डल्ला हुन्छ यो सोयाबिन डल्ला। अनि यो पनि ठुलो भाँडामा बिचमा पाकी पकाउने हो, त्यसमा सी फुडहरू पुरा हाल्ने, अनि बुताबारा भन्छ यहाँ चाहिँ सुँगुरको पातलो मासुहरू हाल्ने, अनि त्यस पछाडि यासाई भेजिटेबलहरू पुरा हालेर चाहिँ पुरा पकाइसकेपछि के गर्ने, खाने। त्यस्तै गरेर अर्को नाबे हुन्छ यो मोचुनाबे। मोचुनाबे भनेको चाहिँ गाईको, यो चाहिँ चाइनाबाट खास चाहिँ आएको हो होइन, के यसमा चाहिँ चाइनिज डिक हो, तर जापानमा चाहिँ यसलाई मोडिफाई गरेर चाहिँ यो निरा भन्छ। निरा भनेको यो लसुनको पात होइन, अनि खोर्सानीको धुलो, अनि त्यस पछाडि यहाँनिर चाहिँ गाईको अथवा सुँगुरको चाहिँ बेली आन्द्रा मुडीहरू चाहिँ यसरी पकाएर खान्छ। यो चाहिँ मेन डिस हो जापानको नाबेको, पपुलर नाबेहरू चाहिँ यसरी खाने गर्छन्। यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ फुकुओकाबाट सुरु भएको, जापानको एउटा प्रान्त हो, त्यहाँबाट चाहिँ सुरु भएको फुकुओकाबाट है। त्यस्तै गरेर लास्टमा ओनिगिरी, यो भने चाहिँ पकेट राइस हो। टक्क झोलामा जहाँ खाना काम गर्नु जानुपर्ने हुन्छ राइस टक्क प्याक गरेको हुन्छ। यो समुद्रको लेउ हो, यो नोरी भन्छ यहाँ होइन। यो नोरीले चाहिँ यसलाई खानालाई ऱ्याप गरेको हुन्छ, भित्र मासुहरू हुन्छ, विभिन्न तरकारीहरू हुन्छ, आजी हुन्छ, त्यसलाई ऱ्याप गरेको हुन्छ, डल्ला डल्ला हुन्छ। यो चाहिँ जहाँ खाना काम गर्न गइन्छ अब त्यहाँ आफूलाई मन परेको खानेकुराहरू चाहिँ टिफिन बक्समा हालेर लिएर गएर त्यहाँनिर बसेर खानालाई आउटगोइङ अथवा फास्ट फुड क्या, तपाईँ ट्रेनमा हिँड्दा हिँड्दै गाडीमा हिँड्दा हिँड्दै पनि चट्ट झिकेर भोक लागेको बेलामा खान सक्नुभयो बोकेर। यो चाहिँ एकदमै पपुलर, जसको पनि ब्यागमा सायद एउटा दुईवटा यो डल्ला हुन्छ, किनभने जहाँनिर भोक लाग्यो यहाँ एकदम बिजी हुन्छ, जहाँ भोक लाग्यो टक्क झिक्ने खाइहाल्ने, हिँड्दा हिँड्दै पनि खान मिलो होइन, यसरी खाने चलन हुन्छ। यो मोस्ट यहाँ कन्भिनियन्स स्टोरहरूमा पनि यो बढी नै बिक्री हुन्छ, जापानिजहरूले मोस्टली युज हुने गर्ने खानेकुरा हो। यसरी चाहिँ जापानिज खानाहरू चाहिँ पपुलर खानाहरू चाहिँ यिनै हुन्। यस्तै अरू पनि धेरै छ होइन, भिडियो धेरै लामो बन्न सक्छ, त्यसैले गर्दाखेरि आजलाई यति नै। तपाईहरुलाई कुन खानेकुरा चाहिँ सबैभन्दा बेस्ट लाग्यो, मन पर्यो, खाउँ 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 लाग्यो, त्यो कमेन्ट डाउन बिलो होइन, कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आजको यो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु, बिट मार्न चाहन्छु। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र यति मध्ये सबैभन्दा बेस्ट खानेकुरा के लाग्यो तपाईहरुलाई, तपाईहरुलाई खाउँ खाउँ लागेको कुराहरू चाहिँ खानेकुरा चाहिँ कुन हो, कमेन्ट बिलो हैन, तल कमेन्ट गर्नु होला। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनु होला लेटेस्ट अपडेटको लागि। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।